यो बाल साहित्यमाथि चाहिँ अब सिक्किम इन्डियाबाट धेरै कुराहरू भइराखेको छ, तर अहिलेसम्म कुन किताब निस्केपछि कस्तो छ त्यसको कन्टेन्ट या त्यहाँ के लेखिएको छ, कुन वर्गको लागि, बालबालिकामा पनि अब माइनर पनि हुन्छन् होइन, अनि अलिकति ठुला पनि हुन्छन् र कुन वर्गको लागि लेखिएको हो भन्ने विषयहरूमा र बाल साहित्य लेखिँदाखेरि के के कमी कमजोरीहरू देखिँदैछ र के के सफल कुराहरू छ भन्ने कुराहरूको निर्क्योल गर्नका निम्ति चाहिँ यो हामीले डिस्कोर्स राखेको हो। खासमा चिया कविता सिक्किमले विभिन्न किताबहरूमाथि डिस्कोर्सको परम्परा राख्दै आएको छ। यो तेस्रो डिस्कोर्समा चाहिँ बाल साहित्यमाथि छ र विशेष गरेर भारतीय साहित्य बाल साहित्यमा हेर्नु हो भने चाहिँ सायदै यो पहिलोपल्ट हुनुपर्छ कुनै पनि एउटा पुस्तकमाथि सम्पूर्ण विमर्श राख्ने कार्यक्रम भएको। र आज चाहिँ हामीले सिक्किमका कवि रत्न लक्सम सुब्बाको नयाँ कविता कृति बाल तृष्णामाथि हामीले यो कार्यक्रम राखेका छौँ र भविष्यमा पनि हामी निरन्तर यो कार्यक्रमहरू राखि नै रहनेछौँ। र यसको मुख्य उद्देश्य भनेको नै बालबालिकामा पठन पाठनको आदत बढाउने र बाल साहित्यको विकासको निम्ति नै हो।
यसमा चाहिँ बाल साहित्यमाथि चाहिँ बाल साहित्य भाषा भाषीमाथि चाहिँ अवस्था अहिले त त्यतिको राम्रै हो, तर अब बाहिर चाहिँ आउन सकेको छैन, त्यति आउन सकेको छैन। यसै कारण हामीले यहाँ चिया कविताले चाहिँ बाल साहित्यमाथि नै डिस्कोर्स राख्ने निर्णय लिएर चाहिँ यो लेखेको हो। यो मेरो दोस्रो पुस्तक हो, बाल साहित्यमा चाहिँ दोस्रो हो। अनि जति सक्दो मैले अब म एउटा शिक्षिकाको पेसा मेरो भएको कारणले गर्दा चाहिँ जति सक्दो मैले बाल मनलाई बुझ्ने कोसिस गरेरै लेखेको हुँ। तर म सही छु भनेर त भन्न सकिँदैन। मैले भने पनि यो यसमा बाल साहित्य चाहिँ मनोविश्लेषण, मनोविज्ञान, नानीहरूको साइकोलोजी बुझेर लेख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ के कमी कमजोरी छ या के राम्रो छ के नराम्रो, दुर्बल र सबल पक्ष जो अघि कुरा भयो वक्ताहरूले राखिदिनु भयो, यसै कारणले यो डिस्कोर्स पनि राखेको हो। यो बाल तृष्णामा चाहिँ धेरै सानो नानीहरूको लागि लेखिएको छ, जस्तो एलकेजी युकेजी वानसम्मले चाहिँ गर्न सक्छ, पढ्न सक्छ। यो बाल तृष्णा मैले अघि पनि भने, किनकि यो एलकेजी युकेजीको टिचरले यस्तो खालको पुस्तक जो अगाडि चाहिँ मेरो बाल तरङ्ग भन्ने थियो, त्यो चाहिँ अलिक ठुलोहरूको लागि लेखिएको थियो। त त्यो टिचरले उहाँले भन्नुभयो कि हाम्रो नानीहरूलाई पनि लेखिदिनुहोस् भन्दाखेरि मैले लेखेको। अनि यसमा चाहिँ अब नानीहरूले के सिक्न सक्छन् भन्दाखेरि चाहिँ मैले जस्तो अघि वक्ताहरूले भन्नुभयो कि इङ्ग्लिस वर्ड बेसी आयो, अङ्ग्रेजी शब्द भन्ने पनि भएको थियो। त्यसमा चाहिँ मैले जेङ्गा चाहिँ एउटा गेमको नाम हो, यो बाहिर देशकै हो। अनि यो चाहिँ एकदमै यो नानीहरूले खेल्यो भने चाहिँ उनीहरूको ब्रेन चाहिँ सार्प भएर जान्छ। त्यही कारण मैले यो कवितालाई त्यहाँ हालेँ, नानीहरूले हेरोस् सिकोस्। हुन त हेरिरहेको यो किन्न पनि पाइन्छ, ब्लक त्यो बिल्डिङ ब्लक जस्तो हुन्छ, तर यसको नाम जेङ्गा हो। अनि यसले त्यो बाल मस्तिष्कलाई सार्प गर्छ। त्यसले गर्दा मैले त्यसमा 4 लाइन जस्तो के उयो कविता लेखेको छु। मैले चाहिँ त्यो कविता बेसी तस्बिर चित्रहरू छ, किनकि नानीहरूले कविता त त्यति पढ्दैन नि त, सानो नानीहरूले तस्बिरबाटै हेरोस् सिकोस् भनेर चाहिँ यो कवितामा तस्बिर एकदमै त्यहाँनिर समाहित गरिएको छ। बाल तृष्णा किन छ भन्दाखेरि चाहिँ बाल तृष्णा भनेको अब जुन चाहिँ नानीहरूकोमा इन्क्विजिटिभ हुन्छ त्यसलाई लिएरै मैले यो नाम पनि राखेको हो। र नानीहरूकोमा त्यो हुन्छ नै, जस्तो उनीहरूले पुस्तकमा किताबमा त्यो पल्टाएर त्यो कविता त उनीहरूले मैले अघि भनिहालेँ फर्स्टमै पढ्नु सक्दैन, नेपाली त्यति उनीहरूलाई इजी पनि लाग्दैन। त्यसले गर्दाखेरि मैले इजी इजी 3-4 लाइन दिएको छु अनि त्यसमा तस्बिर दिएको छु। त्यो हेरेर चाहिँ उनीहरूलाई बाल मनहरूलाई चाहिँ त्यहाँबाट चाहिँ उनीहरूले ए यो यस्तो रहेछ, उनीहरूको जुन चाहिँ त्यो उत्सुकता हुन्छ नि त्यो तस्बिर र कविताबाट उनीहरूले सिक्छन्, उत्सुकता भइ नै रहन्छ। यो बाल तृष्णाबाट चाहिँ नानीहरूको दृष्टिकोण कसरी राम्रो हुन्छ भन्दा चाहिँ मैले यो नानीहरूकै अनुभूतिहरू लिएर मैले उनीहरू कस्तो खालके उत्सुक हुन्छ भन्दाखेरि चाहिँ दृष्टिकोण कसरी उयो भएर जान्छ भन्दाखेरि चाहिँ जसरी मैले एउटा कवितामा सम्झना अघि प्रेयर भन्ने कुनै उसमा आएन भन्दाखेरि मैले सम्झनामा मैले त्यसमा प्रार्थना टपिक दिइनँ, फर्स्टमै छ। मैले त्यसमा चाहिँ हामीले भगवान्लाई सम्झना गरौँ अनि हामी यसरी पढ्न थालौँ भनेर चाहिँ ती 3-4 लाइन लेखेको छु। यहाँबाट चाहिँ मैले एउटा म्याथमेटिकल टाइपको एउटा लेखेको छु। हुन त त्यो नानीहरूले त बुझ्दैन, तर मैले चाहिँ के लेखेको छु भने 1 र 1 जोड्दा 2 हुन्छ, 1 र 3 जोड्दा 4 हुन्छ, तर 1 र 1 मिलेर चाहिँ 11 बन्छ भनेर चाहिँ मिलन भनेर त्यसको माथि शीर्षक दिएको छु। त्यस्तो पाराले दिएको छु। त्यसमा अब 1 र 1 मिल्दाखेरि त 11 बन्यो नि त, तर जोड्दाखेरि चाहिँ 1 र 1 जोड्दा 2 बन्यो। यो पाराले चाहिँ यसरी बुझाउनु, यो म्याथमेटिकल टाइपले पनि बुझाउनु चाहेको छु मित्रताको भ्यालु।
मित्रताको भ्यालु बुझाउनु।